आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो। 28 घन्टामा सरकार ढालेको छ, कहीँ पनि ढलेको छैन इतिहासमा। ठुलो आन्दोलन हो, इतिहासकै पहिलो आन्दोलन।
हाम्रो अगाडि लिडर म हो भन्दै कोही नआए हुन्छ, किनभने हाम्रो मेन लिडर भनेको, जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेछन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन।
वीर शहीदको जित भएको छ। वीर शहीद, यो शहीदले जितेको देश हो। यो शहीदको बलिदानले हामीले परिवर्तन पाएका छौँ।
जुन हाम्रो मृतकहरू छन् उनलाई चाँडैभन्दा चाँडै सहिद घोषणा गरियोस्, सम्मान सहित रिङ रोड चक्रपथ घुमाएर उहाँको हाम्रो जुन मृतकको घरसम्म आर्मीको सेना खटिएर हाम्रो घरसम्म हेलीमा लगाएर पुर्याइयोस्।
मृतकको बारेमा स्पष्ट हुनुपर्छ, राष्ट्रिय सम्मान दिएर घर घरमा पुर्याउनुपर्छ, सेनाले पुर्याउनुपर्छ र उहाँहरूको परिवारलाई ठुलो क्षतिपूर्ति पनि दिनुपर्छ। अहिले म रकमको कुरा गर्न चाहन्न यो बेलामा, रकम हामीलाई पनि रकम चाहिएको छैन, तर म के भन्छु भन्दाखेरि राष्ट्रिय सम्मान, राष्ट्रिय सम्मान, वीर शहीद भनेर, वीर शहीद।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि सहिद भयो, यो चाहिँ खेर जान नदिनु।
शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको शालिग बनाउनुपर्छ, शालिग।
हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खोइ हाम्रो लागि न्याय जिएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्या छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका दसैँ तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व, केही पनि भएन।
म आज शहीद परिवारलाई साक्षी राखेर भन्छु, यसको नेतृत्व ऋषि धमलाले गर्नेछ। ल, तपाईँहरूको लागि न्याय दिनको लागि, ल तपाईँलाई न्याय दिनको लागि ऋषि धमला नेतृत्व गर्नेछ। तपाईँहरूको साथमा, शहीद परिवारको साथमा ऋषि धमला रहनेछ। अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनु।
खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्नु पाइँदैन थियो नि त गोली, होइन? उहाँहरूले त ड्याङ ड्याङ छाती ताकेर, टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि। त्यो त उहाँले जाना जान मार्नु खोज्नु भएको हो कि।
क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ।
तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् के।
यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारवाही गर्नै पर्छ।
जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको शालिग बनाउनुपर्छ, शालिग,
हो, शालिग बनाउनुपर्छ, शालिग।
शालिग।
अन्तर्राष्ट्रिय व्यवस्थालाई अगाडि शालिग बनाउनुपर्छ, विश्वले चिनोस्। यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो। यो 28 घन्टामा सरकार ढालेको छ, कहीँ पनि ढलेको छैन इतिहासमा। ठुलो आन्दोलन हो, इतिहासकै पहिलो आन्दोलन,
पहिलो आन्दोलन।
रेकर्ड ब्रेक, पहिलो आन्दोलन इतिहासको। त्यसैले तपाईँहरूको आँखामा आँसु छ, मलाई पनि पीडा छ, तर यो आँसु अन्यथा नसोचौँ, त्यो शब्द त म प्रयोग गर्न चाहन्न। तपाईँहरूले आफ्ना होनहार परिवारको सदस्य गुमाउनु भएको छ, युवा गुमाउनु भएको छ, तर यो तपाईँहरूको जित हो, तपाईँहरूको कारणले भएको हो। तपाईँहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यले तपाईँलाई अभिनन्दन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। म आज शहीद परिवारलाई साक्षी राखेर भन्छु, यसको नेतृत्व ऋषि धमलाले गर्नेछ। ल, तपाईँहरूको लागि न्याय दिनको लागि, ल तपाईँलाई न्याय दिनको लागि ऋषि धमला नेतृत्व गर्नेछ। तपाईँहरूको साथमा, शहीद परिवारको साथमा ऋषि धमला रहनेछ। अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनु। उहाँहरूको समर्थनमा, उहाँहरूको सहयोगमा अब प्रधानमन्त्री बन्नुपर्छ। उहाँहरूको आज देश रोइरहेको छ, प्रत्येक जनताको आँखामा आँसु छ। जेनजीको आन्दोलनले सफलता प्राप्त गर्यो र नेपाली जनताले जिते, युवाहरूले जिते, तर शहीद भएका छन्। यी शहीदहरूलाई राष्ट्रले सम्मान गर्नुपर्छ। साझा शहीद हो। जेनजी आन्दोलनमा जो जो शहीद भए राष्ट्रको साझा शहीद हो। क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ राज्यले। अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको आँखामा आँसु छ, तपाईँहरू पीडामा हुनुहुन्छ। हामी तपाईँहरूलाई कहिले पनि, कुनै पनि नेपाली जनताले, यो देशले कहिले बिर्सने छैन। यी शहीदहरूलाई कहिल्यै पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविभोर भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। 46 साल, 62, 63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन, तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारवाही गर्नै पर्छ। उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग गठन गरेर तत्काल एक महिनाभित्र को को दोषी हो, को को संलग्न छ, त्यसका नामहरू बाहिर ल्याएर कडा से कडा कानुनी कारवाही गरेर दोषीलाई कारवाही हुनुपर्छ। दोषीलाई छोडिँदैन।
हाम्रो अगाडि लिडर म हो भन्दै कोही नआए हुन्छ, किनभने हाम्रो मेन लिडर भनेको, जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेछन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आछ, एउटा कोही आएको छैन। लिडर भन्नेहरू कहाँ छ? को लिडर?
हामीलाई सम्पर्क छैन।
हामीलाई सम्पर्क किन गरेन? को हो लिडर? हाम्रो अगाडि आउनु पर्यो।
हाम्रो मान्छे हुनु पर्दैन छलफलमा दाइ।
लिडर को हो? लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भन्ने तिनीहरू लिडर कुन आधारले लिडर? कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ?
त्यो छलफलमा हाम्रो प्रतिनिधि हुनु,
त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो। हामी हुनुपर्छ। मन्त्री
सेनापतिसँगको मिटिङ
सेनापति मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ। हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
हुँदैन हो।
हामीलाई चाहिँ पहिला यसरी उस्काएको थियो कि जेनजी ग्रुपको कोही पनि लिडर छैन, त्यो जेनजीमा चाहिँ सबै स्वतन्त्रताका रूपमा सबैले आफ्नो आवाज उठाउन गएका थियौँ। हाम्रो जेनजी ग्रुपको मेन उनै उद्देश्य भनेको नै स्टप करप्सन, नेपो किटको उसको गर्ने, नेपो किटलाई चाहिँ बाहिर ल्याउनु थियो। तर आज आएर त्यहाँ ज्यान गुमाउनु भएका हाम्रा साना साना दाजुभाइ तथा दिदीबहिनीहरू, 12 वर्षको भाइले छातीमा गोली खाएको छ पुरा स्कुल ड्रेसमा। यो त कानुन छैन नि त, विश्वभरि यो कानुन ब्रेक गरेर जुन भाइलाई उसमा छातीमा गोली हान्यो नि, त्यो भाइप्रति एकदमै संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने म पनि अगाडि नै गएको हो त्यो जेनजी ग्रुपमा, जब कि हामी आन्दोलनकारी थियो नि त, हामीलाई खोइ त यो लिडरहरूले किन हामीलाई खोज्दैनन्? यिनीहरू आज मै लिडर तै लिडर भनेर यिनीहरूले धेरै नै उसलाई चाहिँ सत्तालाई पल्टाउन खोजिरहेको छ। हाम्रो म्यानुपुलेट गरेर हो, हामी जनतालाई चाहिँ म्यानुपुलेट गर्न खोजिरहेको, जसरी नै त्यही पुरानो सत्ता ल्याउन खोजिरहेको। हाम्रो मेन माग भनेको नै नयाँ पुस्तालाई जिम्मा दिनु हो यो देश। यसरी हाम्रो यो शहीद हुनुभएका दिदीभाइ तथा दाजुबहिनीहरूको परिवारले पनि न न्याय पाउनुभएको छ, उनीहरूको आवाजलाई चाहिँ एकदमै दबाइएको छ। यो दबाइनु भएन नि त, तपाईँहरूले बाहिर ल्याइदिनु पर्यो, हो कि होइन? तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? म लिडर म लिडर भनेर बन्द कोठाभित्र त्यसले पुरा ग्रुपको सिर्जना गरेर पुरा लिडिङ गरिरहेको छ, तर तपाईँहरू कोही पनि आउनु भएन नि त। जेनजी ग्रुप भनेको जेनजी समूहका जो बालबच्चाहरू छन् नि, उनीहरूको आवाजलाई दबाइँदैछ आजभोलि, यहाँ दबाइँदैछ। पुरा कार्यकर्ताहरू झोलेहरूको चाहिँ ऊ सत्ता पल्टाउने यो बहाना हो। हामी सबैलाई म्यानुपुलेट गरिरहेको छ। हामी यसो शहीद भएका दिदीभाइ तथा सबैको परिवारको आवाज चाहिँ आज सबैले अगाडि ल्याउनु पर्यो कि परेन? म पनि घाइते भएको त्यो जेनजी ग्रुपको आन्दोलनमा जाँदाखेरि घाइते भएको व्यक्ति हो, तर मेरो त काहीँ पनि नाम छैन, फोटो छैन, कसैले केही जारी गरेको छैन। यो जेनजी लिडर हो भन्दै हिँडेको छ नि, तिनीहरू कहाँ लुकिरहेको छ? खोइ त यो परिवारलाई न्याय दिन आएको, कहिले न्याय दिन आएको छ? यो परिवार बिच उठ्न आएको छ? यो परिवारहरूको काहीँ फोटो देख्नु भएको छ? कुनै मिडियाले रिपोर्ट गरेको देख्नु भएको छ? आज त हाम्रो ऋषि धमला सरको नेतृत्वले गर्दा यहाँसम्म आइपुग्यो नि। हामी रिपोर्ट क्लबमा आउने त एउटा अधिकार पाएका छौँ। त्यसैले यसलाई सबैले उ गर्दै मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ न्याय दिनतिर लाग्नु पर्यो। सबैले फेरि एकजुट भएर, जेनजी भाइ बहिनीहरू एकजुट भएर चाहिँ फेरि हामी आन्दोलन गर्न सक्छौँ। बरु सत्ता हो, तपाईँले छान्नु भइसक्यो सुशीला कार्कीलाई। यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने यो लिडरले छानेको हो नि त, जुन लिडरले छानेर बनाएको छ नि त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भए ठिक छ, हामी त्यसमा सहमति छौँ।
जुन हाम्रो मृतकहरू छन् उनलाई चाँडैभन्दा चाँडै सहिद घोषणा गरियोस्। सम्मान सहित रिङ रोड चक्रपथ घुमाएर उहाँको हाम्रो जुन मृतकको घरसम्म आर्मीको सेना खटिएर हाम्रो घरसम्म हेलीमा लगाएर पुऱ्याइयोस्।
मृतकको बारेमा स्पष्ट हुनुपर्छ, राष्ट्रिय सम्मान दिएर घर घरमा पुर्याउनुपर्छ, सेनाले पुर्याउनुपर्छ र उहाँहरूको परिवारलाई ठुलो क्षतिपूर्ति पनि दिनुपर्छ। अहिले म रकमको कुरा गर्न चाहन्न यो बेलामा, रकम हामीलाई पनि रकम चाहिएको छैन, तर म के भन्छु भन्दाखेरि राष्ट्रिय सम्मान, राष्ट्रिय सम्मान, वीर शहीद भनेर, वीर शहीद, अमर वीर शहीद,
अमर रहून् हाम्रो वीर शहीद।
वीर शहीदको जित भएको छ। वीर शहीद, यो शहीदले जितेको देश हो। यो शहीदको बलिदानले हामीले परिवर्तन पाएका छौँ। सबै शहीदहरूप्रति म आज सम्मान प्रकट गर्दै के भन्न चाहन्छु जहाँ जाँदै भन्दाखेरि जेनजी ग्रुपको भनाइ छ, हामी एक छौँ, तपाईँ एक हुनुहोस्। मेरो भनाइ जेनजी विभाजित नहुनुहोस्, तपाईँहरू एक भएर साझा एजेन्डाका साथ अगाडि आउनुहोस् है। साझा सङ्कल्प, साझा दृष्टिकोण, साझा एजेन्डा। फेरि अरूले फाइदा उठाउँछ। जेनजीहरू जुट्नै पर्छ, जेनजीहरूको एकता आजको आवश्यकता हो। Thank you so much. यहाँहरू सबैलाई स्यालुट गर्दै नमस्कार।
धन्यवाद।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
हाम्रो शहीद भएका हाम्रा भाइहरू यिनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। उनीहरूको शव टिचिङ हस्पिटलमा छ। कुन टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको शव यस्तो नराम्रो सहितमा राखेछ होइन, लासमाथि लास खप्टेर राखिरहेछ होइन। त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन के। उसको दिदी अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्किया थियो। हिजो राति 1 बजे आयो।
हिजो राति 1 बजे आएर म भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भनेर रुँदै थियो। हामीले उसलाई जानस् भन्न दिए। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति, आमा त्यत्तिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ। हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जेएनजीले बाँझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खोइ हाम्रो लागि न्याय जेएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्या छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका दसैँ तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व, केही पनि भएन।
खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्नु पाइँदैन थियो नि त गोली, होइन? उहाँहरूले त ड्याङ ड्याङ छाती ताकेर, टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि त्यो त। त्यो त उहाँले जाना जान मार्नु खोज्नु भएको हो कि। त्यो त उहाँले जाना जान हाम्रो बच्चाहरूलाई या जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो, म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार छ, कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हौँ त हामी त। यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइन थियो। त्यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् के। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नै कटघरामा उभाउनु पर्छ। किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय नै मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज हो रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ढाङ ढाङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नै सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
आन्दोलनमा जो शहादत प्राप्त गर्नुभएको छ, कसैको एउटा मात्र छोरा गुमेको छ, कसैको बाबु गुमेको छ, कसैको तपाईँको सहारा गुमेको छ। इभन मेरो मामाको छोराको ऊ एकदम ठुलो सहारा थियो, ऊ गुमेको छ। त्यस्तै कसैको दिदी भाइ गुमेको छ। यस्तो बेलामा कोही बोलिदिँदैन, कोही छैन साथमा। त्यसो हुँदाखेरि त तपाईँहरू यो हाम्रो आवाजलाई, हाम्रो मागलाई तपाईँहरूले सायद यो सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा राखेको छ।
फर्स्ट टाइममै मेरो भाइ बानेश्वरमा फर्स्टचोटिको गोली हानेर मेरो भाइ ढलेको छ। तर एकचोटि ढलेर यहाँ गोली लागेको थियो, यहाँ केही पनि थिएन, पछाडि फेरि यहाँ गोली लागेको छ, तडपाई तडपाई मारेको छ। मनमा शान्ति त छैन, तर मेरो भाइले देश बन्छ भनेर केही हुन्छ भनेर अगाडि बढेको थियो। तर गोली आज मेरो गोली चल्छ, म यहाँ मर्न जान्छु भनेर गएको त होइन। तर शान्तिपूर्ण आन्दोलनमा भोलि हाम्रो छोरा यिनी उसका छोराछोरी नै हुन्, मेरा छोराछोरीको लागि केही हुन्छ भनेर ऊ के अरे शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि गोली हानी तडपी तडपी मरेको छ।